जसको कुनै हैसियत छैन उसले विपद व्यवस्थापन कसरी गर्ने भनेर आदेश दिइराखेको छ।
सुदन गुरुङ,
अब इसारा बुझ्नुहोस् को हो, म नाम त लिन्न।
सुदन गुरुङ भने हामी नेपाल संस्था चलाएको मान्छे, विपद व्यवस्थापन गरेको मान्छे भन्दैछन् आफूलाई।
ठिक छ, होइन, आफूलाई भन्नु र अरूले भन्नु होइन, अथवा एउटा अधिकार प्राप्त व्यक्तिले भन्नु त्यो फरक कुरा हो नि त।
अर्को कुरा, सुदन गुरुङ आफै गएका होइनन्, गृहमन्त्रीले बोलाएर गएका हुन्।
त्यही त, अब किन बोलायो त गृहमन्त्रीले? गृहमन्त्रीले अरू व्यक्ति भेटेनन्, अरू विज्ञहरू भेटेनन्, त्यो फिल्डमा वर्षौँदेखि रिसर्च गरेर बसेका साइन्टिस्टहरू भेटेनन्, त्यो फिल्डमा अध्ययन गरेका प्रोफेसरहरू, दिग्गज धुरन्धरहरू भेटेनन् गृहमन्त्रीले। अनि गृहमन्त्रीको नजर किन सुदन गुरुङमा गयो त, अरूमा किन गएन त? के सुदन गुरुङलाई साँच्चीकै सुनियोजित तरिकाले अहिले हिरो बनाउन खोजिएको हो कि एकैचोटि हिरो बनाएर जिरो बनाउने खेल चलिराखेको छ भन्ने मेरो शङ्का हो क्या यो कुरामा अहिलेको वर्तमान समयमा।
सुदन गुरुङलाई हिरो कसले बनायो त अनि?
त्यही त भन्दैछु, जब एउटा पुरै सरकारै कसैलाई हिरो बनाउनको लागि लाग्छ तब त गर्न सक्छ नि त सजिलै, किन मिडिया उसको हातमा हुन्छ, पावर उसको हातमा हुन्छ, अनि कसैलाई स्थापित गर्न चाह्यो भने स्थापित गर्न सजिलो हुन्छ त्यति बेला।